आज कार्यक्रम गाउँघरमा तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूकै प्रिय म नारायण शिवकोटी। दर्शक महानुभावहरू, आज म झापाका विभिन्न क्षेत्रहरूमा रिपोर्टिङ गर्ने क्रममा आज शिवसताक्षी नगरपालिका वार्ड नम्बर 9 को एउटा टोलमा आएको छु। हरेक गाउँबस्तीका ढोकाहरू बलियो र मजबुत हुनका लागि आवश्यक निर्माण सामग्री, कच्चा पदार्थ एकदमै टिकाउ, गुणस्तरीय र मापदण्ड अनुसारै प्रयोग गर्न आवश्यक रहेको छ भन्दै आज कार्यक्रम गाउँघरको ढोकालाई म देखाउँदैछु। यो गाउँ हो शिवसताक्षी नगरपालिका वार्ड नम्बर 9 को एउटा गाउँ, जुन गाउँको बाटोमा महिला दिदीबहिनीहरू हिँडेर आउँदै हुनुहुन्छ। यहाँ एकजना 21 वर्षीय शिवसताक्षी नगरपालिका वार्ड नम्बर 9 की एकजना बहिनीले केही दिन अगाडि मात्रै एकजना नवजात शिशुलाई जन्म दिएकी छन्। आखिरी पीडित महिलाले बच्चा जन्माइरहँदाखेरि र बच्चा जन्माउनुको पछाडि कसको हात रहेको छ, कसको भूमिका रहेको छ भन्ने कुरा हामीले जानकारी बाहिर ल्याउन खाँचो रहेको छ र पीडितले न्याय पाउनुपर्छ। दोषी उम्किनु पाउनु हुँदैन र निर्दोषले सजाय पाउनु हुँदैन र निर्दोषले चाहिँ अवश्य पनि न्याय पाउनुपर्छ भन्ने आम जनताको गुनासो, यो गुनासोलाई सम्बन्धित निकायसँग पनि पुगिसकेको अवस्था रहेको छ। इलाका प्रहरी कार्यालय झिल्लीमा पनि निवेदन दिएको जानकारी छ, तर इलाका प्रहरी कार्यालय झिल्लीले भने जाहेरी दर्ता गर्न नमानेको पीडितको गुनासो पनि रहेको छ। त्यस्तै गरेर शिवसताक्षी नगरपालिकाको न्यायिक छानबिन समितिमा पनि यो सम्बन्धी जानकारी गराइसकेको छ। शिवसताक्षी नगरपालिकाकी उपमेयर नरमाया कार्कीलाई पनि यो विषयमा जानकारी छ, तर अहिलेसम्म पीडित महिलाले न्याय पाउन नसकिरहेको अवस्था रहेको छ। केही दिन अगाडि मात्रै 27 खबर पत्रिकाका सम्पादक सेलिङ केसी, त्यसै गरेर सृजनशील खबर युट्युबका सञ्चालक किशोर राई, त्यसै गरेर झापा न्युज टिभीका सञ्चालक डायमन्ड कार्कीले आफ्नो च्यानल मार्फत पीडित महिलालाई सकेको राहत सँगसँगै भिडियोलाई पनि सार्वजनिक गर्नुभएको छ र यति बेला सामाजिक सञ्जालमा चर्चाको विषय बन्दै गएको छ। अमला खाऊ, पैसा जति चाहे पनि दिन्छु भन्ने 79 वर्षीय वृद्ध चाहिँ दुई पटकसम्म घरमा आएको र अमला खाऊ म त्यही गर्छु भनेर गरेको पीडित महिलाले भिडियोमा भनेकी छन्। यथार्थ कुरो चाहिँ खोतल्न आवश्यक रहेको छ। आज कार्यक्रम गाउँघरमा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 9 को यो गाउँमा यति बेला यहाँका बुद्धिजीवी, स्थानीयहरू, सञ्चारकर्मी लगायतका महानुभावहरू पनि आउनुभएको छ।
कुरा बोल्छ भरे त्यो कुरो चाहिँ अलिकति
दोषीलाई उम्किन दिनु हुँदैन, दोषीलाई उन्मुक्ति दिनु हुँदैन, निर्दोषलाई न्याय दिनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ भन्ने चाहिँ हरेक जनताले बुझ्न आवश्यक रहेको छ भन्दै आज कार्यक्रम गाउँघरको यो ढोकालाई म यहाँ स्थानीयसँग पनि कुराकानी गर्नेछु। आज कार्यक्रम गाउँघरको यो ढोकामा
मान्छे हुनु पर्यो कि छैन? यहाँ छ नि गर्ने मान्छे त, गरिदिने मान्छे अरू पो छ नि त, अरूले गरिदिनु पऱ्यो नि त, बाटो देखाइदिनु पऱ्यो नि त, सक्दैन यदि भने नभए त्यतिकै बस्नु पनि अब त्यतिकै बस्नु पऱ्यो, त्यतिकै बस्नु पऱ्यो। मैले भनेको हिजो पनि हो मेरो कुरा, नम्बर 1 दाजुभाइ हो, जसको पऱ्यो दाजुभाइभित्र पर्छ। दोस्रो नम्बर छरछिमेकी समाज हो। हामीहरू के कति कति सहयोग पुऱ्याउनु पर्छ, अनि समाजले पुऱ्याउने हो कि कति कहाँ कसरी जानुपर्ने भन्ने कुरा। अब त्योभन्दा अर्को हामी आएर अहिले दाजुभाइ बाटो पक्रेर कुरा पक्रेर जानु पऱ्यो नि त हामी जाँदा पनि। अब अर्को कुरा, हामीले सबै कुरो प्रमाणित
हजुरबासँग म केही कुरा गर्छु ल। उभिनु न, उभिनु न, मलाई हेर्नु ल यता, अलिकति आउनु त हो, उभिनु ल, तपाईँ पछाडि नजानु ल।
हजुरबा, तपाईँलाई आजको कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको परिचय दिनु न यति बेला।
म शिव सतासी नौको टेकबहादुर निरौला हुँ।
हजुर,
म निरौला।
टेकबहादुर निरौला। कति वर्ष पुग्नुभयो?
म अहिले 73 हिँड्दैछु।
73 वर्ष पुग्नुभयो।
हजुर।
गाउँघरको खबर खबर के छ यति बेला?
खै गाउँको खबर यस्तै भइरहेको छ, यसो हल्ला भइरहेको छ, अमलाले अमला पारो भनिरहेका छन्।
हजुर,
अब अझसम्म
एकछिन एकछिन ल, यहाँ कुरा गर्दैछु। अनि यो
एउटा केटी मान्छेले अहिले न्याय पाउन सकेका छैनन्, यस्तै भइरहेको छ।
हजुर, यो घटना भएको कति भयो?
घटना भएको त झन्डै 10-11 महिना बितिसकेको छ लगभग।
10-11 महिना बितिसक्यो। जो आरोपित व्यक्ति हुन्छ उहाँको नाम भनिदिनु न यति बेला।
उहाँको नाम थाहा भएन मलाई,
थाहा भएन। अनि तपाईँको घर चाहिँ कता हो?
यो पारिपट्टि पर्छ
पारिपट्टि हो। कति वर्ष पुग्नुभयो?
73।
73 वर्ष पुग्नुभयो। यो गाउँमै पहिलो घटना हो कि योदेखि अगाडि पनि गाउँघरमा यस्ता घटनाहरू चाहिँ हुने गरेका छन्?
यो पहिलो हो, यो पहिलो
पहिलो घटना हो।
सुनेको
अनि उहाँ चाहिँ लगातार 6 महिनासम्म बिहान बिहानै यहाँ आउने गरेको कुरा अगाडिको च्यानलमा भिडियोमा हामीले देख्यौँ।
आउने हो, त्यो आउँथे पनि। जस्तो यहाँ केटीले यस्तो गरेपछि चाहिँ त्यो बुढो आउन छोडेका छन्।
हजुर
नभए कता हो भन्दाखेरि ए हात खुट्टा कुज्जे भन्ने बुढो हिँड्थे यहाँ, अहिले हिँड्न छोडेका छन्।
हजुर। अनि गाउँघरमा यस्ता अप्रिय घटनाहरू जसले समाजलाई चिन्तन बनाएको छ, पीडित महिलालाई दुखी बनाइरहेको अवस्थामा झापा न्युज टिभी, सृजनशील खबर र 27 खबर पत्रिकाका सञ्चालक मिडियाबाट चाहिँ केही सहयोग उठाएर ल्याएर दिनुभएको थियो। केही दिन अगाडि हामीले भिडियोमा हेरेका थियौँ। यो भएको चाहिँ खास के हो, तपाईँलाई के लाग्छ तपाईँको विचारमा?
त्यस बेला म आइनँ, सुनेको मात्रै हो, म थिइनँ।
तपाईँ आउनु भएन। जुन पीडित महिलाले बच्चा जन्माएकी छन् होइन, 21 वर्ष मात्रै रहेको छ उहाँको उमेर।
जन्माएका छन्।
उहाँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
यहाँको परिवारमा बाबुआमा छोरी मात्रै, तिनजना मात्रै।
3जना मात्रै हुनुहुन्छ। अनि अलिकति अन्याय भयो जस्तो चाहिँ यहाँको समुदायले महसुस गर्नुभएको छ।
धेरै धेरै अन्याय, धेरै अन्याय देखियो
हजुर। अनि यो कुरा चाहिँ इलाका प्रहरी कार्यालय झिल्लेमा जान चाहिँ प्रहरीले जाहेरी दर्ता गर्न नमानेको कुरा पनि बाहिर आएको छ। अनि नगरपालिकाको न्यायिक छानबिन समितिमा पनि यो कुरा पुगिसकेको छ।
हुन सक्ला।
भने यो यस्ता घटनाहरू समाजमा हुनु चाहिँ एक किसिम राम्रो होइन, तपाईँलाई के लाग्छ?
राम्रो राम्रो होइन, गाउँ बिग्रिन्छ।
हजुर। यस्ता घटनाहरू हुन नदिन, दोहोरिन नदिन चाहिँ यो सरकारले के गर्न आवश्यक रहेको छ?
यसरी आवश्यक गर्दैन,
गर्दैन,
गर्छ लाग्दैन मलाई। अझसम्म हेर्नु अब कति महिना भइसक्यो, अझसम्म खै त यो केटी न्याय पाउन सकेको छ? नरम अहिले नरम गरेको छैन,
छैन नरन गरेको।
पीडितले कसरी न्याय पाए हुन्थ्यो भन्नु जस्तो लाग्छ हजुरलाई?
छैन। हुन्थ्यो।
पीडितले चाहिँ कसरी न्याय पाउँछन् होला, कसरी कुन निकायमा जान राम्रो होला, के भन्नुहुन्छ हजुरबा?
अब कस्तो भने अब म के भन्न सक्छु भने अब केटीको नरम गर्नु पर्यो
हजुर
होइन त। अब त्यो मान्छे उतापट्टिको मान्छे आउँदै आएनन्।
हजुर हजुर। तर जुन बेलामा उहाँले फकाउँदै हुनुहुन्थ्यो, जसले अहिले बच्चा जन्माएकी छन्, अमला खाऊ पैसा जति पनि दिन्छु उहाँले भन्नुभएको कुरा चाहिँ उहाँलाई सम्झना छ। यस्ता घटनाहरूले
खै सुनेको चाहिँ हो, त्यो दिए दिए म जान्दिनँ म।
हजुर
यो परकै मान्छे हौँ कि सुनेको चाहिँ हामीले हो। अनि हो नै भन्न पनि ग्यारेन्टी गर्न सकिँदैन अहिले,
हजुर
थाहा छैन। अब धेरै कुरा केही बोल्नु होइन त।
हजुर
अब हामीभन्दा बाटाबाट अरू बोल्ने पनि छन्।
हजुर।
म यतिमै अब गर्छु म।
ल ठिकै छ हजुरबा, धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। ल ल।
र एकैछिन अझै कुराकानी गरौँ। यो गाउँघरमा यस्ता घटनाहरू चाहिँ घट्दै जानुलाई के भन्नुहुन्छ तपाईँ?
यस्तो नहो, मान्छे सचेतना बसौँ।
हजुर
यस्तो अब जस्तो अब म के भन्छु भने ती बुढालाई पनि यी जो सिधा मान्छे छ यी मात्रै आउनु पर्ने, अन्त ठाउँ थियो नि त जाने ठाउँ।
हजुर
अमला ल्याएर चाहिँ अमला खाऊ भन्ने, कोही कति पैसा चाहिन्छ भने दिने।
हो।
अलि अप्ठ्यारो लाग्यो हामीलाई पनि क्या।
अनि यो गाउँमा योदेखि बाहेक अरूतिर पनि के के घटनाहरू घटेका छन्?
अब यस्तो सुनेका छौँ हामीले, सुनेको छैन जति यही मात्रै हो।
सुन्नु भएको छैन?
यो शिव सतासीको नयाँ घटना हाम्रो यही मात्रै हो।
हवस् त, आज कार्यक्रम गाउँघरमा थोरै जानकारी दिनुभयो। भरे हामी भिडियोलाई सार्वजनिक गर्नेछौँ, च्यानलमा हेर्नुहोला सताक्षी दर्शन र नारायण शिवगटीमा।
हस्।
दर्शक महानुभावहरू, यति बेला हामी शिव सताक्षी नगरपालिका वार्ड नम्बर 9 को एउटा गाउँमा रहेका छौँ र यहाँ धेरै स्थानीयहरू भेला हुनुभएको छ र त्यसै गरेर सञ्चारकर्मीहरू पनि आउनुभएको छ रिपोर्टिङका लागि। तर घटना भने रहस्यमय भएको छ। यो
जो बिरामी अब बिचरा बिरामीको मौकाको फाइदा मात्रै उठाएको नि त यो। अब यो भन्ने नै भएको छैन नि त। जो नसक्ने त्यसैलाई त आएको नि त। जाउँ न नि आइज।
यसले के कुरा बोल्छ, यसको कुरा भाइरल गर्नु भने यी ताकेर बसेका छौँ हामी। हामी ताकेर बसेका छौँ। यी छौँ नि हामी। अनि हाम्रो रुखे भुसोको नेतृत्व थाहा छ। हामी मिलाएर बस्नु पर्यो नि त गाउँ समाजमा।
के भन्छ?
यो त हिजो माथि देखेँ जस्तो लाग्छ मैले।
तपाईँहरू पनि बोल्नु ल, यो विषयमा केही कुरा
बोल्नु कति बोल्नु के बोल्नु न,
बोलिदिनु न,
कति बोल्नु
जति बोले नि भएको कुरा केही त भएको छैन, केही भएको छ र होइन हुनको लागि।
दिनकै आएकै हो। अब
दिनकै अपडेट अब त्यही हो नि त।
तपाईँ बोल्नु ल,
बोल्नु त बोलेका बोलेको त लाज भइसक्यो मलाई पनि हौ बिमला, अब त बोल्दा नि हो नि त। अनि अब दिनकै आएकै हो यहाँ।
यो हो भन्ने कुरा पत्तै लागेको छैन त अहिलेसम्म होइन।
अन गर्नु त अब भनिदिन्छु, मैले देखेको कुरा चाहिँ म भन्छु, जहाँ लगे पनि भन्छु।
अलिक अगाडि आउनु न ल। तपाईँलाई आजको कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको परिचय दिनु यति बेला।
म सबु रिमाल।
गाउँघरमा एउटा घटना घटेको खबर बाहिरिएको छ, सामाजिक सञ्जालको चर्चाको विषय रहेको छ। झापा शिवस्ताक्षीको वार्ड नम्बर 9 को एउटा गाउँमा आज अविवाहित महिलाले बच्चा जन्माएकी छन्। यो घटनाको विषयमा केही बताइदिनु न, जहाँ तपाईँले जे सुन्नु भएको छ, जे देख्नु भएको छ त्यही बताइदिनु यति बेला।
अब उसको पेट भयो होइन, अनि हामीले साउनको लास्टमा चाहिँ मैले उसलाई यहाँ सोद्धाखेरि पेट चाहिँ यत्रो देखिन्थ्यो।
तेरो नि मोबाइल छैन।
अनि सोद्धाखेरि पेट त मोटाइ त बिमली भन्दाखेरि मोटाएँ भने उसले। अनि शङ्का लागेर नर्चोकमा चेक गर्न पठायौँ। अनि त्यहाँ चेक गर्न पठाएपछि उसको नानी छ पेट छ भन्ने कुरा आयो। अनि मैले बिर्ता सिटी लिएर गएँ म र छोरी भएर।
हजुर
अनि बिर्ता सिटी लाँदाखेरि करिब करिब 4 महिना क्रस भएको थियो।
हजुर
अनि मङ्सिरको 29 गते मैले यहाँपट्टितिर सोधेँ, सोद्धा पनि सङ्ग्रौला भएको भने।
हजुर
अनि लास्ट टाइममा चाहिँ अब डेलिभरी गराउने चाहिँ पर्सि छ भन्दाखेरि आज जस्तो सोद्धा चाहिँ मैले के भनेँ भने तैँले मान्छे देखाइनस्, तैँले मान्छे तोकिनस् भने चाहिँ हामी तँलाई औषधि गर्दैनौँ। अब औषधि गर्न पैसाहरू गरिदिने मान्छे त मै होला, म चाहिँ तँलाई गर्दिनँ, पहिले मान्छे भन् अनि तँलाई हस्पिटल लाने भनेर उसलाई अलिक धम्क्याएपछि भन्छु भनी।
हजुर
अनि यहाँ दुई चारजना मान्छे बोलाएर सोद्धा सङ्ग्रौला पानी देखाइ।
हजुर
सङ्ग्रौला बाबै 6 महिना, 4 देखि 6 महिना होइन, यहीँ आउँथे, दिनकै आउँथे, बिहान झिसमिसे उज्यालो हुँदा आउँथे, 10 बजी फर्किन्थे।
हजुर हजुर
यहाँ माटै कालो भएको थियो, आगो तापेर चुचा जोडेर यसरी बस्थे उनीहरू दुईजना, आम्ने सामने भएर बस्थे।
हजुर हजुर हजुर
दिउँसो आउँदा पनि हामीले बसेको देखेकै यो 4 महिना जति धाएको देखेकै यो। हेर्नुहोस् अब भित्र के के गरे त्यो म जान्दिनँ, उसको भनाइको आधारमा त हो नि हामीले भन्ने।
हजुर हजुर हो।
त्योभन्दा बढी त के भनौँ र हामीहरूले। अब उनीहरू स्वीकार्न तयार छैनन्। अब यो उसैलाई देखाउँछ सङ्ग्रौला बाकै, जति पटक सोद्धा पनि त्यही भन्छ। अनि हामीले प्रहरी कहाँ गयौँ,
प्रहरी काममा जाँदा चाहिँ उहाँहरू के भन्नुहुन्छ?
प्रहरीले त यत्रा दिन यत्रो म पर्सिको डेट छ भन्नुहुन्छ, यत्रो दिन चाहिँ के हेरेर बस्नुभयो भन्नुभयो।
हजुर हजुर
यसैलाई हेरेर बस्यौँ भन्ने मैले। यसैलाई त जब त ऊ बोल्छ तब त हामीले लाने हो नि त।
हो
अनि उसले नबोली त हामीले बोल्न मिल्दैन। उसले मान्छे जतिखेर देखाइ भने त्यतिखेर लगेको।
मिल्दैन।
खै प्रहरी पनि चुप छ।
अनि नगरपालिकाको न्यायिक छानबिन समिति यहाँ पनि कुरा पुगेको भन्ने आएको छ, उहाँहरू चाहिँ के भन्नुहुन्छ?
होइन, हामी चाहिँ त्यहाँ गएनौँ। त्यहाँको वडा सदस्य प्रेम भुजेललाई सोद्धाखेरि यहाँको न्यायिक समितिले हेर्न मिल्दैन, तपाईँहरू झिलझिले थानामा जानु भन्नुभयो।
हजुर
अनि हामीले झिलझिले लिएर गयौँ। त्यसबारे प्रहरी मौन छ। धेरैचोटि यसलाई सिभिलको प्रहरीले पनि सोध्नुभयो यसलाई होइन, महिला प्रहरीले पनि सोद्धाखेरि उहाँलाई नै हो भनेर यसले बार बार भनी, पटक पटक भनी।
हजुर
अनि त्यो सिभिलको प्रहरीले चाहिँ के भन्नुभयो भन्नुहुन्छ भने यस्तो सोझो नानीले यो ढाँट्न सक्दिनँ, यो बा तपाईँकै हो भन्दाखेरि बाको एउटै मात्रै त्यो थानामा गइसक्दा बा परिवार नियोजन, निस्किँदा पनि मेरो परिवार नियोजन गरेको छ।
हजुर हजुर
यसको अर्थ चाहिँ हामीलाई चाहिँ के लाग्छ, हामी गाउँका यता सबै हुनुहुन्छ होइन, जान चाहिँ म पक्कै गएको हुँ, तर छोरो चाहिँ मेरो होइन, बाको अर्थ त्यही हो।
हजुर हजुर। अनि उहाँले अमला खाऊ, पैसा जति चाहिए पनि दिन्छु पनि भनेको कुरा बहिनीको सम्झना रहेको भिडियोमा हामीले पाएका छौँ। अब यो पीडित बहिनीलाई चाहिँ हामीले कसरी न्याय दिन सक्छौँ? तपाईँ एक जुझारु महिला हुनुहुन्छ यहाँको, जसले तपाईँलाई समस्या परेको बेला पीडित बहिनीलाई सहयोग गर्नुभयो। अब उहाँलाई चाहिँ हामीले न्यायको लागि कसरी पहल गर्न सक्छौँ? के भन्न चाहनुहुन्छ, के लाग्छ तपाईँलाई?
अब हेर्नुहोस् है, नानी छ, आमा छ होइन, अब बुढा छन् बा 79-80 वर्षका। अनि मैले गेट बाहिर निस्किँदै गर्दा पनि मैले के भने भने, बा यो तपाईँले गल्ती गर्नुभयो भने तपाईँ अहिले भन्नु केही भएको छैन, हामी धेरै हल्ला नगरौँ, हामी यो केस गाउँमा मिलाउँला भन्दाखेरि नानी मेरो परिवार नियोजन गरेको छ भने बाले त्यसै भन्छन् है त्यो बुढा।
हो, उहाँले परिवार नियोजन गर्नुभएको छ भने उहाँसँग कागज होला। अर्को समाउने डर बलियो आधार, उहाँले अमला दिन्छु, जति पनि पैसा चाहिए म दिन्छु, अमला खाऊ भन्नुभएको कुरा पनि उहाँले भन्नुभएको छ। यस्ता घटनाले समुदायमा एउटा नराम्रो स्थिति खलबल त बनाइरहेको छ। महिला दिदीबहिनीहरू असुरक्षित भएको चाहिँ तपाईँहरूले कतिको महसुस गर्नुभएको छ? जसले घरमै आएर उहाँले अमला खाऊ, पैसा जति चाहिए पनि दिन्छु भन्नुभएको कुरा पनि बाहिर आएको छ।
अब सुन्नु न, उसैको बुवाले चाहिँ सिरानीमा चाहिँ बसेर बिहानको साँझमा चाहिँ अमला खाऊ तँलाई पैसा दिन्छु भने त यो परिवार गतिलो थियो, यो परिवार निरीह थिएन। हामी जतिको थियो भने त्यो बुढाको हातखुट्टा भाँचेर त्यो नरमा हामी त्यसै दिन फाल्थ्यौँ। हेर्नुहोस्, निरीह छन् नि त, गरिब छन्, आमा यिनै हुन्, हाँसेकी हाँसै गर्छिन्, बाउ तिनै हुन् होइन, त्यस्तै छ।
हजुर हजुर हजुर। उहाँको पनि पालो आउँदैछ यहाँ कुराकानी गर्ने।
अनि ढङ्ग केही छैन, बोल्न केही छैन। अनि त्यो त गरिबीको फाइदा उठाएको क्या, निरीह छन् भनेर हेपेको त्यो परिवारले। अरू त्यो परिवार त नभनौँ, बाले हेपेका हुन्। 6 महिनासम्म 4 महिनासम्म धाउँदै गर्दा किन धाए भनेर अब त्यस्तो बिङ्गै निगरानी गर्ने त हाम्रो अब त्यस्ता बुढा मान्छेलाई कसरी भन्नु र, त्यो भन्ने ठाउँै थिएन। तर लाग्छ बा आउन चाहिँ आएका हुन्, नानी कसको म जान्दिनँ, बा आउन चाहिँ आएकै हुन्।
ठिकै छ, आज कार्यक्रममा गाउँघरमा आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईँ यता आउनु न, अब तपाईँसँग पनि कुराकानी गर्नुपर्ने हुन्छ। तपाईँलाई आज कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर,
तपाईँको नाम भनिदिनु न यति बेला।
मेरो नाम होमादेवी दुलाल,
कति वर्ष पुग्नुभयो?
म 36 साले।
36 साले। जहाँ तपाईँको घरमा आज धेरै मानिसहरू उपस्थित हुनुभएको छ, किन आउनु भएको छ होला, तपाईँलाई के लाग्छ?
हजुर, अब यस्तै घटना भएर त होला नि। हजुर
अब कुरालाई म अगाडि बढाउन चाहन्छु। जति बेला ती बा आउनुभयो, 79 वर्षीय बा होइन, उहाँ आउँदा चाहिँ तपाईँहरू कहाँ जानुभएको थियो?
हजुर, हामी एक दिन चाहिँ बिहान चाहिँ भेट्यौँ।
हजुर।
हजुर, दिउँसो चाहिँ आउनुभएको थियो अरे, दिउँसो आउँदा चाहिँ हामीले भेटेनौँ।
ए, उहाँ बिहान आएर चाहिँ के गर्दै हुनुहुन्थ्यो,
बिहान आएर चाहिँ फकाउनु हुँदै रहेछ, कति पैसा दिउँ के गरौँ भनेर, कति पैसा दिउँ यति अमला खानु भनेर भन्नुभएछ।
के भनेर फकाउँदै हुनुहुन्थ्यो? हजुर हजुर
म त टोइलेटतिर गइरहेको थिएँ, बुबा चाहिँले सुन्नुभएछ र अनि बुबा उठेर हटुट गर्दा भागिहाल्नु भएछ।
हजुर।
त्यस्तै
अनि बहिनीले चाहिँ तपाईँलाई कहिले जानकारी दिनुभयो, जहाँ अहिले सानो बच्चा नवजात शिशुको जन्म भइसकेको छ, कति बेला चाहिँ थाहा पाउनुभयो तपाईँले? अब छोरो जन्मिसकेको छ बहिनीको होइन, अब बाउ को हो भन्ने पत्ता लागेको छैन।
हामीले मङ्सिरदेखि चाहिँ चाल पायौँ।
अनि त्यस पछाडि तपाईँले सम्बन्धित निकायमा उजुरी गर्नु भएन?
गरेनौँ।
किन नगर्नु भएको?
अब सबै अब खोइ अब कुरै भएन, गरौँ भन्दा खोज गरिएन।
अलिकति गरिबी भएर पनि मौकाको फाइदा लिन खोजेको हो कि के लाग्छ तपाईँलाई? तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा बाबै हुनुहुन्छ, छोरी, म,
तिनजना मात्रै हुनुहुन्छ।
छोरो छ त, छोरो विराटनगरमा छ।
छोरो कहाँ हुनुहुन्छ? ए, के गर्नुहुन्छ?
त्यतिकै
पढ्नुहुन्छ कि काम गर्नुहुन्छ कि?
पढ्दैछ।
अनि आज बहिनीले बच्चा पाउनु भएको कति दिन भयो?
आज 17 दिन।
17 दिन भइसक्दा पनि न्याय पाउनु भएको छैन।
छैन छैन
यहाँको स्थानीय सरकारले चाहिँ के भनिरहनु भएको छ? जहाँ न्यायिक समिति यहाँ पनि उजुरी दिनुभएको छ कि छैन? नगरपालिकाको दिनुभएको छैन?
छैन छैन।
किन नदिनु भएको? अनि
अब खोइ किन हो,
अब यसलाई कसरी समाधान गर्न सकिन्छ त? तपाईँलाई के लाग्छ? उहाँले अमला लिएर आउनुभएको हो, पैसा जति चाहिए पनि दिन्छु भन्नुभएको हो, अब बच्चा जन्मिसकेको अवस्था रहेको छ भने तपाईँहरूले न्याय चाहिँ कसरी पाउनुहुन्छ? के भन्न चाहनुहुन्छ? जसले न्याय दिलाउन खोजिरहनु भएको छ, सम्बन्धित निकायहरूबाट के अपेक्षा गर्न चाहनुहुन्छ?
अब खोइ कसो जानुपर्ने हो, के गर्नुपर्ने हो।
अनि हजुरबाको नाम चाहिँ के हो?
हजुरबाको नाम रामप्रसाद दुलाल, विमला दुलाल।
ए, बहिनीको नाम चाहिँ? अनि तपाईँहरू यो ठाउँमा कति वर्ष अगाडि आउनुभएको?
हामी त भयो 14-15 वर्ष।
14 वर्ष भयो। अहिले समस्या भइरहेछ घरमा, के भन्न चाहनुहुन्छ यति बेला? जहाँ अस्ति तपाईँलाई झापा न्युज टिभी, सृजनशील खबर, 27 खबर पत्रिकाका सम्पादक सेलिङ केसी उहाँहरूले चाहिँ के के राहत ल्याएर दिनुभयो,
अलिअलि ल्याउनु भयो।
के के ल्याएर दिनुभयो?
नानीहरूलाई लुगाहरू के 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 ल्याउनु भयो कत्रा कत्रो।
ल ठिकै छ। आज कार्यक्रम गाउँघरमा कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियोलाई हामी सामाजिक सञ्जाल मार्फत सेयर गरेर पुर्याइदिनु हुन, सम्पूर्ण सामाजिक सञ्जालमा सेयर गरिदिनु हुन सबैलाई अनुरोध गर्दै गाउँघरको यो अवस्था र व्यवस्था अन्यायको घडीबाट अगाडि बढिरहेको छ। यसतर्फ पनि सम्बन्धित निकायले न्याय दिलाउने काममा दोषी उम्कन नपाओस्, निर्दोष नफसोस् र पीडित महिलाले न्याय पाउनुपर्छ भन्ने हाम्रो आवाज हो। यसै क्रममा यहाँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँसँग पनि म कुराकानी गर्न चाहन्छु आज कार्यक्रम गाउँघरमा।
हजुर।
ल तपाईँहरू पनि बोल्नु ल एकैछिन, तपाईँलाई म त्यस्तो केही सोध्दिनँ, तपाईँको नामहरू मात्रै सोध्छु। र अगाडि यहाँ महिला दिदीबहिनीहरू हुन्छ, म शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 9 को गाउँमा छु। तपाईँ बोल्नु न बहिनी,
होइन, म होइन कि उहाँ चाहिँ बोल्नु। आएको देखेको यस्तो त भने हामीलाई
होइन, बोलेको कुरा देखेको कुरा भन्दा भइगयो।
तपाईँले देखेको कुरा बोल्नु न, भित्र हुन्छ एकछिन न,
केटी त अहिले निस्किहाल्नुहुन्छ नि।
बोल्नु न ल, तपाईँहरूलाई अप्ठ्यारो पर्दैन।
देखेको कुरा सत्य कुराहरू बोल्न केही पनि हुँदैन।
सबैजना ग्रुपमा भरे त हेरिदिनु, नबोले पनि हेरिदिनु, नामसम्म त भनिदिनु न ल, भरे युट्युबमा हाल्छु म यो। आज कार्यक्रम गाउँघरमा यहाँ अगाडि महिला दिदीबहिनीहरू हुनुहुन्छ, अगाडि एकजना बहिनी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। मलाई यता हेरिदिनु ल क्यामेरामा। तपाईँलाई आज कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको परिचय दिनुहोस् न यति बेला।
धन्यवाद। मेरो राधिका बास्कोटा,
कति वर्ष पुग्नुभयो?
म 35 वर्ष पुगेँ।
35 वर्ष पुग्नुभयो। के गर्नुहुन्छ?
म यत्तिकै हो घरका गृहिणी।
यो शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 9 को यो गाउँको नाम के हो?
यो नहर चोकै बोल्छ होइन पनि यसलाई।
नचोकै पर्छ। अनि आज यहाँ धेरै मानिसहरू भेला हुनुभएको छ, किन भेला हुनुभएको छ होला, तपाईँलाई के लाग्छ?
खोइ यहाँनिर अब यस्तै घटना घटिरहेछ।
हजुर
एउटा बच्चा जन्मिएको छ यहाँ, विमला बहिनीले जन्माएको छिन्। बाउ छैन उसको, को हो के हो केही पत्तो छैन, थाहा छैन होइन।
हजुर,
अब उसको बाउ को हो भनेर चाहिँ हजुरहरूलाई यहाँ निम्त्याइएको होला। हजुरहरूले केसम्म गरिदिनु हुने हो त्यो। अब
हामी चाहिँ जनताका समस्याहरू, हाम्रो कामै यही हो, जनताका समस्या बाहिर निकाल्ने र सम्बन्धित निकायलाई खबरदारी गर्ने। के भन्न चाहनुहुन्छ गाउँघरमा यहाँ विमला बहिनीले एउटा नवजात शिशुलाई जन्म दिनुभएको छ, यो कसको होला, के लाग्छ तपाईँलाई, के देख्नु भएको छ? ढुक्क मानेर नडराइकन भनिदिनुहोस्। यति बेला बहिनी समस्यामा हुनुहुन्छ, कसरी हामी न्याय दिन सक्छौँ, तपाईँले के देख्नु भएको छ?
हामीले सुनेअनुसार र जानेअनुसार चाहिँ अब उसले बोलेअनुसार होइन, बहिनीले बोलेअनुसार एकजना 79 वर्षीय वृद्ध सङ्ग्रौला बाको भन्ने कुरा उसैले बोलेको छिन्।
हजुर
अरू धेरै कुरा हामीलाई केही थाहा छैन।
हजुर, उहाँको नाम के सङ्ग्रह भन्नुभयो?
यहाँ आइरहन्थे अरे, नाम त थाहा छैन, सङ्ग्रौलाको नाम थाहा छैन। ऊ चाहिँ जस आइरहन्थे अरे, अनि उसको बुवाले पनि यहाँनिर भेटेको अरे, ओछ्यान जस घरभित्रै भेटेको अरे भन्ने कुरा सुन्नमा आएको।
हजुर,
अरू धेरै त हामीलाई थाहा छैन।
गाउँघरमा यस्ता समस्याहरू थपिँदै जानु, स्थानीय सरकारका ढोकासम्म समस्या पुग्नु, समाधान नहुनु र सम्बन्धित निकायले उजुरी दर्ता गर्न नमान्नु चाहिँ तपाईँ के भन्नुहुन्छ?
खै के भन्ने अब यो कसले यो घटनालाई चाहिँ कहाँसम्म कसरी हुन्छ सत्य तथ्य छानबिन गराइदिनु होला हजुरहरूले। अरू के भनेर हामीले
पीडितले कसरी न्याय पाए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई? कसरी चाहिँ पीडित भन्नु भन्नु।
न्याय त अब को हो के हो कसरी हो, खोइ एकचोटि चौकीमा पनि पुर्याएको हो होइन।
हजुर
उहाँ गएर पनि उहाँले हाम्रो होइन यो, मैले परिवार नियोजन गरेको छु भन्नुभयो अरे, भन्नुभयो।
हजुर
अब हो होइन भन्ने कुरा गाउँ छरछिमेकले पनि यहाँनिर उहाँ आइरहेको देख्नुभएको अरे, उसको बुवाले पनि खुदै भेट्नुभएको अरे। अब कसरी गर्ने के गर्ने भन्ने कुरा अब यो मिडियासम्म पुर्याएको छ होइन।
हजुर,
हजुरहरूले के गर्नुहुने हो
यो केसलाई चाहिँ झिलझिले इलाका प्रहरी कार्यालयले केही चासो देखाएछ कि छैन? हजुरहरूले केही बुझ्नु भएको छ कि छैन?
मलाई के थाहा छैन त्यो विषयमा। उताबाट मुद्दा हाल्नु भएको छ अरे के अरे भनेर सुनेको थिएँ, त्यो विषयमा खोइ केही थाहा छैन हामीलाई धेरै।
ठिकै छ। आज कार्यक्रम गाउँघरमा आफ्नो अमूल्य समय दिनुभयो र यो कार्यक्रमहरू यस्ता समाजमा अप्रिय खबरहरू बाहिरिरहँदा यस्ता घटनाहरू दोहोरिन नदिन चाहिँ के गर्नुपर्छ? तपाईँ सचेत नागरिक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब आफै सचेत हुने पहिलो कुरो, आफै सचेत हुने, यस्तो केही परेमा अब सबै उठ्ने गाउँ समाजहरू भेला हुने, यसलाई कसरी हुन्छ निर्कल गर्ने।
हजुर हजुर, ल भरे हेर्नु होला, हामी भिडियोलाई सार्वजनिक गर्दैछौँ। र यहाँ अरू पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ र र यतापट्टि चाहिँ जाउँ होला, उहाँहरू चाहिँ अलिक बोल्नुहुन्छ जस्तो लागेको छ मलाई, किनकि गाउँघरमा देखिरहेका समस्याहरू हाम्रा आँखाले ठुलो ठुलो हेरेर हामी सक्दैनौँ, किनकि हामी जनताको समस्याहरू बाहिर निकाल्न र स्थानीय सरकारका घडीसम्म ढोकासम्म हामी खबरदारी गर्न आएका हौँ। त्यसैले निष्पक्ष छानबिनका लागि इलाका प्रहरी कार्यालय झिलझिलीले पनि ढिलासुस्ती गरिरहेको यहाँका जनताहरूले महसुस गरेका छन्। त्यसै गरेर नगरपालिकाको न्यायिक छानबिन समितिमा पनि यो कुरो पुगिसकेको छ। नगरपालिका पनि दह्रो र बलियो भएर पीडित महिलालाई न्याय दिन उभिनुपर्छ र दोषी उम्कन पाउनु हुँदैन र निर्दोष भने पर्नु हुँदैन र दोषी महिलाले अब नभनौँ, जो दोषीलाई कारवाही गर्नु पर्यो र निर्दोषलाई न्याय हुनु पर्यो। र यो कुरा चाहिँ डिएनए परीक्षणको लागि पनि अस्पतालको रिपोर्ट आउन बाँकी रहेको खबर पनि हामीसँग जानकारी छ। र उहाँले सुत्केरी हुनुभन्दा अगाडि बिर्ता सिटी अस्पताल बिर्तामोडमा गएर उपचार गराउनु भएको कुरा पनि आज कार्यक्रम गाउँघरको यो विषयमा महिला दिदीले मलाई जानकारी दिनुभएको छ।
यताबाट जाऊँ न।
तपाईँहरू पनि बोल्नु न हौ,
के बोल्नु
तपाईँको नाम भन्नु न। ल, यहाँ अगाडि दिदी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। आज कार्यक्रम गाउँघरमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते।
हजुरको नाम भनिदिनु न यति बेला।
मेरो कल्पना प्रधान हो।
तपाईँको घर चाहिँ कता हो?
मेरो नर्सकै हो।
नवाचोको। जुन आज शिवताक्षी नगरपालिका वार्ड नम्बर 9 को एउटा गाउँमा 21 वर्षीय अविवाहित महिलाले बच्चा जन्माएकी छन्।
हजुर,
तपाईँहरूले के सुन्नु भएको छ, के देख्नु भएको छ?
हामीले त भर्खरै सुनेको हो। अब उताबाट पनि सुनिएन पछि पहिले होइन, यता पनि सुनिएन।
हजुर हजुर
अहिले भर्खरै सुनेको छौँ, बच्चा जन्मेको छ, आएर हेऱ्यौँ।
हजुर।
अनि अब के गर्ने हो, कसो गर्ने हो, बाउ चाहियो भनेर खोजीमा छौँ हामी।
न्वारन पनि गरिएको छैन बच्चाको।
छैन गरेको,
आज बच्चा जन्मिएको कति दिन भयो होला?
17 दिन भयो होला।
17 दिन। अहिलेसम्म बाउको अत्तो पत्तो छैन।
छैन।
ल, हजुरआमा हुनुहुन्छ यहाँ। हजुरआमा नमस्कार।
नमस्कार, म त केही जान्दिनँ है बोल्नु।
ल ठिकै छ। हजुरआमाको नाम भनिदिनु न।
मेरो
हजुर,
खोइ भरे कता कता जानु पर्यो भने।
कता पनि जानु पर्दैन, टिभीमा आउँछ भरे हेर्नु। तपाईँको नाम भनिदिनु न, किन डराउनु भएको?
मेरो टङ्कमाया न्यौपाने।
कति वर्ष पुग्नुभयो हजुरआमा?
10 साले हो।
10 साले 71 वर्ष पुगिरहँदा गाउँघरमा आज महिला दिदीबहिनीहरू विवाह नगरिकन बच्चा जन्माउन थाले, के कारणले होला यस्तो?
खोइ यसको अलि मगज छैन, दबाई नखुवाएपछि हुन्छ, जस्तैसित पनि जान सक्छन्।
हजुर।
उसलाई दबाई खुवाइरहनु पर्छ।
ए, मानसिक समस्या छ।
अँ छ छ, त्यस्तै छ।
यो घटना कसरी भयो होला, तपाईँलाई के लाग्छ?
खोइ कसो केही जान्नु, त्यो मान्छे पनि देखेको छैन, म जान्दिनँ कस्तो छ त्यो के हो, हामी देख्छौँ।
यता चाहिँ बोलिराखेको ठाउँमा चाहिँ सजिलो हुन्छ।
ल।
तपाईँहरू त्यता चाहिँ अहिले गर्नु न, जति खिच्नु नआउनु कि हाम्रो पनि दुश्मनी हुन्छ। सबभन्दा धेरको निशानामा चाहिँ यहाँ म छु।
जे देख्नुभयो त्यही भन्नुभएको छ नि तपाईँले।
देखेकै हो, ऊ त्यहाँ घर छ, त्यहाँ आउँथ्यो जहिले छारोलाई भात खुवाउँदै गर्दाखेरि यति बेला यत्रो बेर बिहानभरि बसेर जानुभयो त भने मेरो काम छैन बुढो मान्छेको भन्थ्यो।
होइन, म अहिले उहाँकै घरमा पुगेर आएको। उहाँसँग कुरो पनि भयो। उहाँको छोरा रहेछन्, छोरा बुहारी अलिक धेरै बाठी हुनुहुँदो रहेछ, धेरै बाठी हुनुहुँदो रहेछ।
बुहारी त छुन् 24 घन्टा छन्। अनि यो छोरो लगाउने अंश पर्दैन, यो लगायो भने त अंश पर्छन् अनि बाठी हुनु परेन।
अझ बुहारी बाटी भाइ त्यो थानामा त नि राधिका र म गएका थियौँ कि भाइ एकछिन त हामी सुनिदियौँ
अँ हजुर
मैले त दुई चारजना भएर जाउँ अहिले नै भनेको।
भाइ, बुढी उफ्रेका थोरै हुन् र। अनि त्यो कान्छी चाहिँ बुहारीलाई मैले यस्तो गरेर हातमा समातेर तपाईँको ससुरो 4 महिनासम्म दिन के त्यो धाउँदा तपाईँले के हेर्नुभयो भनेपछि लच्किने त्यो बा गल्ती गरे कि बाले भनेर उसले जेठानीलाई यति चाहिँ नबोल्नु, यो चाहिँ प्रमाणित नभइकन तपाईँ नबोल्नु भने। अनि उनका बुढाले पनि कराएपछि मात्रै चुप लाग्यो के त्यो। अनि ससुराले काम बिगाऱ्यो कि बिगारेन बुहारी, अनि उसलाई थाहा हुन्छ।
अब अहिले त्यहाँ के भन्छन् भने त्यहाँ गाउँका मान्छे हिजो मैले भेटाएको थिएँ चोकमा, तिमीहरू दुई चारजना आयो हामी यहाँका उठ्छौँ भनेर मलाई भनेका छन् त्यो
हामीले त कहिले थाहा पाएनौँ त यसरी
अनि यहाँ चाहिँ गरिब छ नि, यहाँ बोल्ने मान्छे छैन, कोही छैन, हेल्न जान्छ
गाउँका मान्छेले। अनि तिमीहरू कोही जाँदैनौ कि क्या हो भने हामी आएका पनि थियौँ आजसम्म, आजै हो आएको,
साह्रो बोल्दा हुन्छ
जाउँ भनेको त कोही टेर्दैन।
के अरे बुढा त गएको थिइस् कि थिइनस् भने
तपाईँहरूकै गाउँकाले तिमीहरूका गाउँबाट उठेर आयो हामी जम्मै उठ्छौँ भनेका छन्, हिजो मात्रै भनेका मलाई। श्रीकृष्ण काकाले उता चोकबाट हरि रिमालको घरबाट हराएको अरे गोरु, त्यति बेला कहाँ आयो त?
भाइ जहिले आउँथ्यो, जहिले जहिले आउँथ्यो, जहिले एकै दिन बिराएन हौ।
अनि अहिले उहाँले भन्नुहुन्छ म गएको होइन, जानको लागि गएको थिएँ, केटाकेटीसँग यसो खेल्नु गएको थिएँ, खेल्दै गएको थिएँ मेरो नाति।
यहाँ खेल्ने केटाकेटी को छन्? त्यसले पाएको छ एउटा यहाँ
अनि मैले यहाँनिर गोजीमा थियो, मेरो गोजीमा थियो अमला, त्यो अमला चाहिँ अब खान्छस् भनेर त्यो अर्को भाइलाई दिएँ, त्यो भाइलाई दिने बित्तिकै मैले त्यो नानीलाई पनि दिएको हो भनेर भन्यो।
खेल्ने केटाकेटी को छन्? बिमालासँग खेलो, खिच्नु खिच्नु मजाले खिच्नु, मजाले आओस्।
अनि के भयो त अनि?
घरमा बुढी छ त बस्नु नि त्यही लङ्गडी भए पनि, नहुने मान्छे कति छन् यहाँ?
होइन, अब उताको कुरो सुन्दा उसले मैले गल्ती गरेकै होइन भन्छ।
नगरी अर्का घरमा किन आयो?
ए भाइ गल्ती गरेको थिएन भने पुलिस थानामा सारा यो समाज जाँदा ए हजुर मलाई बुढो मान्छेलाई के आरोप लाग्यो, मलाई न्याय पाऊँ भन्छ कि यसो गर्दै जान्छ र अनि मेरो अपरेसन गरेको छ भन्छ भाइ।
खालि अपरेसनको कुरा किन गर्छ? अपरेसन गरेको छ मबाट हुँदैन भन्छ।
उसले पनि त्यही भन्यो, मबाट हुँदैन, मैले
परिवार नियोजन होइन।
मैले गर्न चाहिँ गरे हुँ, हुन चाहिँ हुँदैन भने हो त्यसले, त्यति कुरा बुझिँदैन।
अपरेसन गरेको त्यति सालमा मैले अपरेसन गरेको हो भनेर भन्यो।
कहाँ लानुपर्छ? चौकीमा हातकडी लगाएर लगिजा जान्छु म। त्यो बुढालाई अपरेसन सोधेकै छैन, त्यसले किन अपरेसन भन्नु?
उसको एन्सरै त्यही छ नि त।
मैले जान चाहिँ गएको हो, अपरेसन गरेको छु, मबाट हुँदैन भनेको चाहिँ हो। त्यसको कुराले त्यसो बुझ्यो,
त्यही बुझ्यो।
हाँसी हाँसी खान खालि परिवार नियोजन भन्छ होइन, उसलाई थोरै पनि छैन क्या।
त्यसको भेट्नै चुडियो, त्यही भएर भयो।
गाउँघरमा यस्ता अकल्पनीय घटनाहरू हुँदै जानु, घरका सम्बन्धित व्यक्तिहरू कमजोर हुनु र गरिबीको फाइदा उठाउँदै गाउँघरमा घट्दै गएका घटनालाई आगामी दिनहरूमा दोहोऱ्याउन नदिनका लागि स्थानीयको पनि ठुलो भूमिका हुने गर्छ। आज कार्यक्रम गाउँघरको यो बसाइमा म शिवताक्ष नगरपालिका वार्ड नम्बर 9 को नचोकबाट करिब 300 मिटर उत्तर पश्चिमतर्फ छु। यहाँ धेरै स्थानीयहरू हुनुहुन्छ। आज कार्यक्रम गाउँघरमा गाउँघरका विभिन्न समस्याहरूलाई समाधान गर्न हरेक व्यक्ति जागरुक भएर लाग्न आवश्यक रहेको छ। यहाँ काका हुनुहुन्छ अगाडि, काका बोलौँ ल एकैछिन।
अब के भन्नु,
अब केही नभनौँ,
यो केटीलाई चाहिँ सोधियो,
अब केटीलाई बाहिर निकालिएकै छैन होइन, अब सचिवहरू आउँदै हुन्छ, त्योभन्दा अगाडि यहाँ स्थानीयसँगै कुराकानी गर्नु राम्रो हुन्छ।
निकालेर सोधौँ न।
काकालाई आज कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको नाम भनिदिनु न यति बेला।
म अर्जुन पौडेल, शिव सताक्षी नगरपालिका वार्ड नम्बर 11 स्थायी बसोबास।
यहाँ आज धेरै स्थानीयहरू, सञ्चारकर्मीहरू, महानुभावहरू उपस्थित हुनुभएको छ। अबको केही छिन समय पछाडि स्थानीय सरकारका प्रतिनिधिहरू पनि आउँदै हुनुहुन्छ तपाईँहरूको गाउँमा।
हजुर,
यो गाउँमा के भइरहेको छ?
अब यहाँ यस्तो खालको एक खालको घटना कुरो मैले अरू साथीहरूले नि बताइहाल्नुभयो।
हजुर
अब तपाईँहरू पत्रकार भएर आउनुभएको छ, पत्रकारको उद्देश्य आफ्नो धर्म राखेर कुराकानी गर्नुहोला र अर्को कुरो निर्दोष व्यक्ति कोही पनि नपरोस् र दोषीलाई छोड्नु हुँदैन।
हजुर हजुर हजुर।
मेरो आफ्नो भनाइ यति नै हो।
यो घटना भएको कति भयो होला?
यो घटना भएको अहिले बाहिर आउट भएको चाहिँ लगभग लगभग 15 दिनदेखि चर्चामा आएको चाहिँ सुनिरहेको छु।
अब यो घटनालाई कसरी न्याय दिलाउन सकिन्छ?
अब न्याय दिलाउन त छोरो जन्मिसकेको छ।
हजुर
अब पीडित पक्षले फलानुको हो भनेर एकजना 79 वर्षीय वृद्धलाई दोष लगाएको छ।
हजुर।
अब उहाँ होइन भनिराख्नु भएको छ। यसलाई सत्य तथ्य कसरी बुझ्न सकिन्छ? त्यसरी नै सरकारी निकाय, स्थानीय प्रतिनिधिहरू, स्थानीय निकाय र अब त्योभन्दा पनि भएन भने अदालतसम्म गएर भए पनि यसको सत्य तथ्य पत्ता लगाउनको लागि सम्पूर्ण गाउँवासीहरू लगायत मेरो आफ्नो भनाइ पनि त्यही नै छ। धन्यवाद।
अनि इलाका प्रहरी कार्यालय झिलिलीमा के भन्नुहुन्छ? यहाँ निवेदन पनि दिनुभएको थियो अरे, जाहेरी दर्ता गर्न नमानिरहेको खबर पनि हामीले सुनिरहेका छौँ।
झिलझिले अब मैले सुनेअनुसार चाहिँ उहाँहरूले निवेदन दिइसकेपछि उहाँहरूले अब अपरेसन गरेको छु मैले भनेर 2033 सालमा मैले अपरेसन गरिसकेको हुँ भनेर भन्नुभयो अरे।
तर उहाँले अमला खाऊ पैसा जति पनि चाहिए भने म दिन्छु, अमला खाऊ पैसा जति पनि दिन्छु भन्नुभएको छ नि त, उहाँले भन्नुभएको कुरा हो।
अब यो चाहिँ यहाँ चर्चामा आएको कुरो हो, तर अब हामीले सुन्न चाहिँ सुनेनौँ, त्यो कुरो चाहिँ सुन्न चाहिँ सुनेनौँ, तर पनि चर्चामा आएको कुरो सत्य तथ्य अब हामीले पत्ता लगाउन चाहिँ सम्पूर्ण निकायहरूबाट सरसहयोग लिएर गर्नुपर्छ जस्तो लाग्छ।
उहाँ चाहिँ 6 महिनासम्म रेगुलर आइरहने, अगाडिको भिडियोमा हामीले हेरेका थियौँ, जहाँ अगाडि आउनुभएको थियो सञ्चारकर्मीहरू, त्यो भिडियोमा हामीले पाएका छौँ। र बिहानभरि आउने, आगो ताप्ने, अमला खाऊ पैसा दिन्छु भन्ने उहाँको अलिकति नियतमा चाहिँ प्रश्न उठेन? तपाईँलाई के लाग्छ?
नियत त जब कि हाम्रो नेपालमै पनि अब लेडिजले भनिसकेपछि उहाँले यदि गल्ती गरेको हो भने शस्त्र स्वीकार गर्नु पर्थ्यो, अब गल्ती गरेको छैन भने निर्दोष पर्नु पनि हुँदैन थियो।
हजुर, तर उहाँ अहिले यहाँ सञ्चारकर्मी लिन जाँदा पनि आउनु मान्नु भएन। के भन्नुभयो दाइ उहाँले?
मैले गल्ती गरेको होइन, गल्ती गरेँ भने मेरो प्रमाणहरू छ। मैले अब 33 वर्षसम्म मैले 33 वर्ष भयो मैले अपरेसन गरेको। मसँग प्रमाण छ, मसँग छ, देखाउँछु भन्नुभयो, मलाई प्रमाण चाहिँ देखाउनु भएन, आउन मान्नु भएन।
के प्रमाण छ अरे उहाँसँग? तर यहाँ आउन मान्नु भएन।
अब चाहे अब जोसुकै भए पनि सञ्चारकर्मी म हो, तर म जाँदाखेरि पनि उहाँले के भन्नुभयो भने मैले यथार्थ कुराहरू खुलाइनँ।
प्रमाण चाहिँ के छ अरे उहाँसँग? तपाईँले खोज्नु भएन, प्रमाण देखाउनुहोस् भन्नु भएन?
उहाँसँग प्रमाण देखाउनु भन्दाखेरि उहाँले के भन्नुभयो भने अहिले अब म यहाँ देखाउँदिनँ, सम्बन्धित ठाउँमा म देखाउँछु, भोलि गएर मालहानी मुद्दा लगाउँछु भोलि गएर भन्ने उहाँले भनिराख्नु भएको छ।
कसलाई लाउनुहुन्छ अरे मुद्दा चाहिँ?
भोलि गएर चन्द्रगढी गएर यो जुन पीडित अहिले भएको छन् उहाँलाई लगाउने भनेर भनिराख्नु भएको छ।
हजुर। अनि यस्ता घटनाहरू गाउँघरमा भइरहँदा तपाईँलाई के लाग्छ, यस्ता घटनाहरू दोहोरिनुको पछाडि रहस्य चाहिँ के छ होला?
अब यस्तो हो गाउँ।
जहाँ सञ्चारकर्मी जाँदा पनि नआउने होइन, अनि 79 वर्ष उमेर पुग्यो अनि अपरेसन गरेको छ भन्ने, तर अमला खाऊ पैसा जति पनि दिन्छु भन्ने उहाँको भनाइलाई बहिनीले बिर्सिनु भएको छैन।
हजुर हजुर
भिडियोमा पनि आएको छ यो कुरा।
हजुर। अब मलाई चाहिँ कस्तो लाग्छ भने अब मेरो चाहिँ कुमार गौतम हो, म नयाँ खबर अनलाइन टिभीको सञ्चालक हो।
तपाईँको परिचय पनि दिन्न। हजुर हजुर
मैले बुझेअनुसार र उहाँहरूले कुरो गर्ने अनुसार चाहिँ के कस्तो लाग्छ भने मलाई चाहिँ सब उहाँको झुट बोलाइ छ।
हजुर,
अब मसँग प्रमाण छ, भोलि गएर मेरो नै इज्जत छ, मेरो छोराछोरी छोरा नातिको इज्जत छ, मेरो घरमा श्रीमती नभए पो म जान्छु त उहाँ। श्रीमती छ, अहिले पुरै डिप्रेसन जस्तो भइसकेको छ, बुढी भएको मेरो श्रीमती छ। भोलि गएर केही तलमाथि भयो भने उहाँहरूले जिम्मा लिनुहुन्छ, मिडिया विभिन्न थोकको मिडियाहरू बोलाएर गर्नुभएको छ भनेर कुरो गरिराख्नु भएको छ कि।
मिडियालाई पनि कराइरहनु भएको छ।
हजुर
अनि गल्ती चाहिँ उहाँले गर्नुभएको हो कि होइन, त्यसको चाहिँ अब रिपोर्ट आउला।
गल्ती स्वीकार गर्नुभएको छैन उहाँले।
दर्शक महानुभावहरू, आज म सताक्षी नगरपालिकाको वार्ड नम्बर 9 को गाउँमै किन आज अविवाहित 21 वर्षीय महिलाले बच्चा जन्माउनुको पछाडि यसको रहस्य के रहेको छ जनता जान्न चाहन्छन्, जनता खान चाहन्छन्, जनता बाँच्न चाहन्छन्, तर अन्यायमा भइरहेका जनताहरू आज चुपचाप लागेर बस्न भने चाहँदैनन्।
भिडियो बन्द गरेर आउनु त एकछिन, भिडियो बन्द गर्नु अनि आउनु, भिडियो बन्द गर्नु अनि आउनु। अविवाहित होइन क्या, यो बहिनीको अलरेडी बिहे गरेछ, उसको बच्चा छ, कुरा बुझेर।